सम्पूर्ण साथीभाइहरूलाई नमस्कार छ मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियो मैले के को बारेमा बनाउँदैछु भन्ने कुराहरू तपाईहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। हजुर साथीहरू, तपाईहरू कोरियामा हुनुहुन्छ, कोरियामा तपाईले प्रत्येक महिना ट्याक्स पे गरिराख्नु भएको छ भने त्यो हामीले तिरिरहेको ट्याक्सलाई हामीले कसरी प्राप्त गर्ने, त्यो पनि आफ्नै मोबाइलको प्रयोग गरेर आफ्नै मोबाइलबाट अप्लाई गरेर त्यो तिरेको जुन हाम्रो ट्याक्स छ त्यसलाई हामीले कसरी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने बारेमा आजको भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हाम्रो यस च्यानलमा तपाईहरू पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईको एक सब्सक्राइबले आगामी आउने दिनहरूका भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र अब म तपाईहरूलाई ढिला नगरिकन जुन हामीले पे गरेको जुन हाम्रो ट्याक्स छ कसरी आफ्नै मोबाइलको प्रयोग गरेर कसरी अप्लाई गर्ने भन्ने बारेमा जानकारी दिनको लागि मैले मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। र तपाईहरूले यो भिडियोलाई चाहिँ नछुटाइकन तपाईहरूले हेर्नुपर्ने हुन्छ, किनभने तपाईहरूले यो भिडियोलाई स्किप गरेर हेर्नुभयो र तपाईले अप्लाई गर्दाखेरि तपाईको सानो मिस्टेक भयो र केही प्रोसेस केही स्टेपहरू चाहिँ तपाईको छुट्यो भने तपाईले ट्याक्सको जुन एमाउन्ट हुन्छ त्यहाँ हुने छैन, तपाईले चाहिँ त्यो प्राप्त गर्न सक्नुहुने छैन। त्यसैले यो भिडियोलाई तपाईले नछुटाइकन चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अन्तिमसम्म हेर्नुभयो भने तपाईले मोबाइलबाट नै तपाईले अप्लाई गरेर तपाईको ब्याङ्कमै पैसा डिपोजिट हुनेछ भन्दै अब चाहिँ ढिला नगरिकन तपाईहरूलाई मैले मोबाइलको स्क्रिन सेयर गर्दछु। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। र अब चाहिँ तपाई के गर्नुपर्छ भने चाहिँ सर्वप्रथम तपाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ होम ट्याक्स भनेर। यहाँ चाहिँ होम ट्याक्समा जानुहोस्। म चाहिँ अब होम ट्याक्समा जान्छु अनि होम ट्याक्समा गएर यसलाई ओपन गर्नुहोस्। यसलाई सोनान होम ट्याक्स पनि भन्दछ हैन कोरियनमा, त्यो पनि त्यो सर्च गर्दा पनि आउँछ। र यसलाई हामीले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईहरूले पनि यहाँ लगइन गर्नुहोस्। लगइन गरेर यहाँ चाहिँ फिमेल बनाउनु, आफ्नो चाहिँ पासवर्ड हान्नुहोस्। त्यसपछि यसलाई लगइन गर्नुहोस्। र तपाईहरूले अझैसम्म पनि यो होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, माथि आई बटनमा पनि आएको होला। त्यो भिडियो हेरेर आइडी बनाएर तपाईले चाहिँ यसलाई लगइन गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब हामी जानुपर्ने हुन्छ कहाँ भनेपछि हामी जानुपर्ने हुन्छ तपाईको यो जुन चाहिँ थ्री डट देखिराख्नु भएको छ, यो थ्री डटमा जानुपर्ने हुन्छ। यहाँ यसरी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देखिराख्नु भएको छ होला यो जुन रेड कलरको राखेको छ खिजन मेनु भनेको, खिजन मेनु फोगी भनेको सामान्यतः देखिने मेनुहरू चाहिँ यस्तो हुन्छ भनेको छ। यसमा चाहिँ तपाईहरूले यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले देखिराख्नु भएको छ यो सेगुम सिन्को भनेर जुन देखिराख्नु भएको छ नि, यो सेगुम सिन्को हो, यसमा चाहिँ तपाईहरूले क्लिक गर्नुपर्ने हुन्छ र यसलाई यसरी क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईहरू जानुपर्ने हुन्छ यो जुन चाहिँ छोङ्गाप सोदोक सिन्को भनेर यो फर्स्ट सेकेन्ड थर्डमा जुन देखाइराखेको छ यो हो, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईहरू तल जानुहोस्, तल चाहिँ स्क्रोल गर्नुहोस्, स्क्रोल गर्नुहोस् र तपाई चाहिँ यहाँ जानुपर्ने हुन्छ। अझ तल जानुहोस्, तपाईहरू यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ छोगाप सोदोक खुनरो सोदोक सिन्को खेङछङ छङ्ग्यु भनेर जुन चाहिँ देखिराख्नु भएको छ यसमा चाहिँ तपाईहरूले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईले यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुल्छ। यसलाई चाहिँ तात्की गर्नुहोस्। तात्की गरिसकेपछि अब तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ तपाईहरूले अब ट्याक्स रिटर्न प्राप्त गर्छु कि गर्दैन, मैले मेरो चाहिँ ट्याक्स रिफन्ड चाहिँ हुन्छ कि नै भनेर कसरी थाहा पाउने। जस्तै सपोज मैले तपाईलाई यहाँ चाहिँ 2022 को यसरी देखाएँ, यहाँ चाहिँ तपाईलाई तपाईको ठाउँ इदोङमा छोइ गरेर तपाईको चाहिँ यस्तो जब आउँछ नि, यस्तो आयो भने चाहिँ तपाईले चाहिँ प्राप्त गर्नुहुन्न भन्ने चाहिँ जनाउँछ। जस्तै मैले 22मा पनि गर्छु, 22मा गएर छोइ गर्छु, छोइ गरिसकेपछि अप्सुम निदा भन्छ नि, 체액이 없습니다 0 ए लेखाएको छ। जस्तै यहाँ चाहिँ तपाईँको 0 मात्रै छ भनेर यसरी आएको छ भने तपाईँले यसमा प्राप्त गर्न सक्नुहुन्न, यो वर्षमा प्राप्त गर्न सक्नुहुन्न भनेर यसरी थाहा पाउनुपर्छ। अब मैले गर्न लागेको भनेको मेरो लास्ट इयरको, तपाईँले जुनसुकै यो भिडियो तपाईँले पछि 2027-28 मा हेरिराख्नु भएको छ भने पनि तपाईँले गर्ने प्रोसेस भनेको सेम नै हो। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँहरू अब म चाहिँ 2025 को लागि 25 को गर्दैछु, लास्ट इयरको गर्दैछु भने चाहिँ यहाँ 2025 को जुन लेटेस्टमा जाने, त्यसमा चाहिँ छोही गर्ने। छोही गरिसकेपछि जस्तै तपाईँको खेङचङ छङ्गु रुल छिने सामे थाउम इदोङ बथोनो नुले जुसियो भने यसको लागि चाहिँ नेक्स्ट बटनलाई चाहिँ क्लिक गर्नुहोस् भने यस्तो चाहिँ तपाईँको आएको छ भने, यस्तो लेखेर आएको छ भने तपाईँले के गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ सजिलैसँग चाहिँ तपाईँले यहाँ चाहिँ तपाईँको मेरो ट्याक्स रिटर्न हुने रहेछ थोरै जस्तो जे भए तापनि भनेर चाहिँ सम्झिनुपर्छ। त्यसको लागि अब तपाईँले के गर्नुपर्छ भने चाहिँ थाउम इदोङमा यसरी क्लिक गर्नुहोस्, त्यसपछि वागिनमा यसरी क्लिक गर्नुहोस्। वागिनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ यस्तो सबै आउँछ हैन। यहाँ सबै आइसकेको हुन्छ, वेगुगिन यति यति भनेर सबै आएको हुन्छ। यहाँ चाहिँ थाउम इदोङमा जानुहोस्, फेरि वागिन गर्नुहोस्। यति गरिसकेपछि अब चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू के छ भने चाहिँ यहाँ चाहिँ हाम्रो वेगुगिन यहाँ जुन देखिराख्नु भएको छ नि, यहाँ चाहिँ नेक्योगिन र वेगुगिन भनेको छ। हामी विदेशी हो नि त होइन, विदेशी भएको हुनाले चाहिँ हामी चाहिँ विदेशी भनेर चाहिँ यसरी चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। विदेशीमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि पहिले एकचोटि छोई गर्नुहोस्। छोई गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ के सिन्गु इब्रो हासिगेसुम निक्का भनेको छ, यसलाई वागिन गर्नुहोस्। त्यो भइसकेपछि तपाईँको सबै डिटेल्सहरू आउँछ कि अटोमेटिक डिटेल्सहरू चाहिँ आउँछ। त्यसो भइसकेपछि तपाईँ यसरी तल जानुहोस् अनि तपाईँको यहाँ चाहिँ त्यो त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ फोन नम्बरहरू पनि आउँछ। तपाईँ चाहिँ वेगुगिन हो, त्यो पनि ठिकै छ होइन। तपाईँको अब तपाईँ चाहिँ केटी मान्छे हुनुहुन्छ भने एमा यसरी क्लिक गर्नु होला, केटा हुनुहुन्छ भने भूमै क्लिक गर्नुहोस्, यो पनि ठिकै छ होइन। यति भइसकेपछि अब तपाईँको सबै चिजहरू ठिक छ भने चाहिँ तपाईँ छेछाङ हु थाउम भन्नेमा चाहिँ यसरी क्लिक गर्नुहोस् अनि त्यसपछि वागिन गर्नुहोस्। वागिन गरिसकेपछि अब तपाईँको चाहिँ यस्तो इन्टरफेस चाहिँ आउँछ। अब तपाईँले जुन चाहिँ तपाईँको यो 21 नम्बरमा यहाँ देखिराख्नु भएको छ, यो जुन एमाउन्ट छ, जुन 21 नम्बरको यो छोङ खुमेक भनेको तपाईँको वार्षिक रूपमा तपाईँले कमाउनु भएको पैसा भनेको यो हो। अब हामीलाई यहाँ चाहिने भनेको यो एमाउन्ट चाहिँ हामीलाई चाहिन्छ है, वा सम्झिराख्नुहोस्। म चाहिँ यहाँ टिपिराखेको छु। यति भइसकेपछि अब खुन्डो सोधा यति भनेको छ। अब तपाईँहरू कहाँ जानुपर्ने हुन्छ भनेपछि यति गरिसकेपछि यहाँ जुन देखिराख्नु भएको छ, तपाईँ अब कहाँ जानुपर्ने हुन्छ भनेपछि जुन यो तेर्सो लाइनमा, लास्टदेखि तेर्सो लाइनमा छ नि यो सेएक खामेन भन्नेमा, यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि खेसानगीमा जानुपर्ने हुन्छ कि खेसानगीमा जानुपर्ने हुन्छ। हामीले यो खेसानगीमा यसरी क्लिक गर्नुपर्ने हुन्छ र यहाँ के भनेको 17 नेन काजी चाहिँ तपाईँले चाहिँ सामसिप इसाङ भनेको छ, सामनेन हु चाहिँ 35 वर्ष इसाङ चाहिँ यसरी गर्नुपर्ने भनेर यसरी चाहिँ सबै चिजहरू चाहिँ तपाईँको आएको हुन्छ है। यो चाहिँ के छ भने चाहिँ यति वर्षसम्मकोले उ गर्ने, योभन्दा माथिको 35 वर्षभन्दा माथिको यस्तो यस्तो भनेर चाहिँ यो उ गरेको छ। यहाँ चाहिँ नोटिफिकेसन आएको छ, त्यसलाई चाहिँ तपाईँ राम्रोसँग पढ्न सक्नुहुनेछ। अनि वागिन गर्ने, वागिन गरिसकेपछि अब हामीले यहाँ थाहा पाउनुपर्ने कुरा के छ भने हाम्रो ट्याक्स रिटर्न पाउने भनेको चाहिँ हामीले 90% हो है। त्यही भएर हामी चाहिँ यो 50%मा होइन, 70%मा होइन, हामी 90%मा जाने र 90%मा गइसकेपछि जुन हाम्रो अघि नको जुन एमाउन्ट थियो नि यो सुजङ भन्ने हो, त्यो खेसान गर्ने परेको हुनाले त्यो एमाउन्टलाई चाहिँ यहाँ राख्ने। जुन हाम्रो अघि नको एमाउन्ट छोङहाप 21 नम्बरमा भएको जुन एमाउन्ट थियो त्यो एमाउन्टलाई चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यदि यहाँ राखिसक्नु भइसकेपछि अब तल जानुहोस्, खेसान गर्नुहोस्। खेसान गरिसकेपछि तपाईँको यी यस्तो आउँछ है, कुमेक भनेर यति यति आएको छ। अनि त्यसलाई चाहिँ छग्यौँ गर्नुहोस्। छग्यौँ गरिसकेपछि यो भयो। अब तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, यो भइसकिसकेपछि अब चाहिँ यहाँ यो नाब्बु हापगुप छेङ भनेर जुन चाहिँ तपाईँको यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि 21 छ। अब तपाईँले पाउनुपर्ने एमाउन्ट चाहिँ तपाईँको माइनसमा आउँछ है, त्यो माइनसमा। जस्तै यहाँ मेरो देखिराख्नु भएको छ, यो चाहिँ जुन मेरो 15,15,428 रहेको छ, 15,15,428 रहेको छ। त्यो चाहिँ मैले प्राप्त गर्ने एमाउन्ट भएको हो। यो आउँछ। यति आइसकेपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, सबै चिजहरू तपाईँको प्राप्त भइसक्यो होइन, त्यहाँ पनि तपाईँले हेरिसक्नुभयो। र यति भइसकेपछि अब हामीले आफ्नो ब्याङ्कको जुन अब कुन ब्याङ्कमा प्राप्त गर्ने त्यसको चाहिँ हामीले त अब राख्नु पर्यो, ब्याङ्क एकाउन्ट नम्बर राख्नु पर्यो। त्यसको लागि तपाईँहरू जानुपर्ने चाहिँ कहाँ हुन्छ भने साथीहरू, यो चाहिँ हेङ्गो फाद्नुन खेज्वा भनेको छ नि, तपाईँले चाहिँ पैसा प्राप्त गर्ने तपाईँको खेज्वा भनेको छ, एकाउन्ट नम्बर चाहिँ के हो भनेको छ। यसमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ सन्थेक गर्ने, अब तपाईँले कुन ब्याङ्कमा प्राप्त गर्ने त्यो गर्नुहोस्। यहाँ सन्थेक गर्नुहोस्। यहाँ चाहिँ म अब मेरो उरी ब्याङ्क हो, तपाईँको अब अरू ब्याङ्क पनि हुनसक्छ होइन। अब जुन ब्याङ्क छ त्यही ब्याङ्क चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि खेजा बन्नु अनि कि तपाईँको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ एकाउन्ट नम्बर राख्न लागिरहेको छु। र यहाँ चाहिँ सबै त्यो राखिसक्नुभयो भने सिनको छगुवानरोमा क्लिक गर्नुहोस्। सिन्चङ्गु थाउ मेनु र इदोङ हागे सुमनिका भनेको छ। तपाईँहरूलाई चाहिँ हामीले अर्को उसमा चाहिँ लान्छौँ भनेको छ, हुन्छ भनेर वागिन गर्नुहोस्। अनि त्यसपछि अर्को स्टेपमा जान्छ। यहाँ चाहिँ छेगाङ 500 ओन छाउ सोदोक्से उन्दा भनेको छ। यति यति लाख चाहिँ उ गर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ भनेको छ। वागिन गर्नुहोस्। छेनसङ वान र थुया सुम्निदा थाउ वामुन र इदोङ हामनिदा भनेको छ। ओके गर्नुहोस्। त्यसपछि हामी चाहिँ यहाँ गयौँ र यहाँ गइसकेपछि अब हाम्रो बाँकी वान स्टेप मात्र रहेको साथीहरू है। यहाँ चाहिँ तपाईँले अब आफ्नो विवरणहरू ठिक छ कि नै भनेर चेक गर्ने है। यहाँ सबै चेक गर्नुहोस्। 26को अब सबै ठिक छ, यताउता ऊ छ भने चाहिँ यसरी गर्नुहोस्, उ गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले यो जुन चाहिँ सेन्थेक छ नि, सेन्थेकमा एउटा चिजहरू राख्यो भने तपाईँको चाहिँ प्रोसेस कम्प्लिट हुन्छ। यहाँ जानुहोस् र यहाँमध्ये तपाईँले जुनसुकै राख्दा पनि हुन्छ, तर अब मेरो अनुसार तपाईँले राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ यहाँ गिथामा गएर खिथामा जानुहोस्, तलको खिथामा जानुहोस्। यहाँ खिथामा गएर यो जुन छ नि 850A भन्ने हो, यसलाई यसरी क्लिक गर्नुहोस्। यसलाई यति क्लिक गर्नुभयो भने अरू सबै चिजहरू केही नगर्नुहोस्। अनि सबै गइसकेपछि यहाँ तल जानुहोस्। तल गइसकेपछि उन्याङ पनि सबै ठिकै छ। सिन्गो छक वान रोमा यसरी क्लिक गर्नुहोस्, यसरी चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि छनसँगै वान र थ्वेस सुनिँदा थाउ वामुन र इदोङ हाम्निदा भनेको छ। तपाईँको चाहिँ यो चाहिँ भइसकेको छ। तपाईँलाई चाहिँ हामीले अर्को होम पेजमा लान्छौँ भनेको छ। अनि त्यसलाई चाहिँ यसरी वागिन गर्नुहोस्। वागिन गरिसकेपछि अब चाहिँ यतातिर गइसकेपछि अब तपाईँको के छ, यी माइनसमा आउँछ नि त होइन। यो चाहिँ तपाईँले छोङाप सोदोक्छे यति चाहिँ तपाईँले पाउने हो भनेको छ। उरी उन्याङमा आउँछ भनेको छ। अनि 2025को हो भनेको छ। खेङ्गाइ 40 फिछा अप्चा लेखा छ। यति यति गरिसकेपछि अब चाहिँ सिनको छेछुल यसरी चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोस्। यहाँ छोप्सो थुया सुनिदा भनेको छ, यसरी आउँछ। अनि त्यो भइसकेपछि यहाँ सब कति एमाउन्टहरू सबै भन्ने आउँछ। त्यो गरेपछि यहाँ चाहिँ तपाईँले छिकछप वागिन हेसुनिदा भने मैले चाहिँ आफैले चाहिँ प्रत्यक्ष चाहिँ मैले त्यो चेक गरेँ भनेर है, कतिमा छप्सु गरेको यो सबै चिज भनेर आएको हुन्छ। अनि छप्सु थुया सुनिदा भनेर यसरी आयो होइन, कुन डेटमा गरेको भन्ने कुराहरू आयो। अब तपाईँले यहाँ छिकछप वागिन हेसुम्निदा भने मैले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ मैले चेक गरेँ भन्नेमा चाहिँ यसरी क्लिक गर्नुहोस् र सिन्को न्याङ इदोङमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो सबै भयो। र यहाँ आइसकेपछि चाहिँ छोयो हागीमा यसरी क्लिक गर्नु होला होइन। छोयो हागीमा क्लिक गरेपछि छोयो हागी वान सुनिँदा भन्छ। त्यति गइसकेपछि तल चाहिँ यस्तो इन्टरफेसहरू आउँछ। यहाँ चाहिँ सबै भइसकेको छ, कहाँ कहाँ के के होइन, सबसो बनाऊ भनेर यसरी आउँछ। अनि सबसो छेछुलजु भनेको छ। अनि त्यसपछि छप्सु जुङ फोगी भनेर तपाईँको हेर्न चाहनुहुन्छ भने यसरी क्लिक गर्नु होला। यहाँ यसरी हेर्नुभयो भने यहाँ यसरी आउँछ। यहाँ चाहिँ छप्सु थोयसुमिदा भनेर जुन चाहिँ यसरी भनेको छ नि, यो तपाईँको यहाँ भइसकेको छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ भइसक्यो। अब यो चाहिँ यतिमा पाउने, यति प्राप्त गर्ने भनेर सबै चिजहरू चाहिँ भनिसकेको छ। अनि तपाईँको नामहरू सबैहरू सबै चिजहरू आउँछ। यसरी चाहिँ तपाईँले सजिलैसँग मोबाइलबाटै आफूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ र तपाईँले ट्याक्स रिटर्न चाहिँ ट्याक्स रिफन्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र हाम्रो यस्तै यस्तै कोरियाको जनजीवनलाई सहयोग मिल्ने किसिमको भिडियोहरू आगामी दिनहरूमा पनि लिएर आउनेछु भन्दै र अहिलेसम्म तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र तपाईँहरूको साथीभाइहरूले पनि यस्तै उपयोगी भिडियो खोजिराख्नु भएको छ भने साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।